अब हामी रोएर अनि हजुरआमा फर्केर आउने होइन। अनि नरुन न,
मैले सास फेर्न गाह्रो भयो।
किन? अनि अब मम अस्तिदेखि नै बिरामी हुनुहुन्थ्यो, अब के गर्ने त, ममको दिनै त्यति नै रहेछ उहाँको। अब हामीले त अब के भन्न सक्छौँ र, अब धेरै सोच्यो भन्दैमा हामीले सोचेर अब हाम्रो मम फर्केर आउने होइन नि त। अनि हेलो, सधैँ चाहिँ फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु सरू एन्ड राजनको युट्युब च्यानलमा। अनि हामीहरू चाहिँ फ्यामिली ब्लग बनाउने गर्छु। तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोको साथ। आशा गर्दछु तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। हामीलाई चाहिँ ठिकै छ होइन, अस्तव्यस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस् भन्दै आजको भिडियो पनि सुरु गरेँ है त। अनि कतिपछि हामीले हाम्रो रुममा भिडियो नबनाएको थियो, त्यही भएर फाइनल्ली रुममा फर्केर आएर अनि त्यसपछि रुमको भिडियो बनाउँदैछु। यो भिडियोलाई पनि माया गर्नुहोला। अनि आजको ब्लग चाहिँ हामी सुरु गर्छौँ अब यहाँबाट। सरू चाहिँ आजको ड्युटी गर्दैछ। हाम्रो बिदाको दिन चाहिँ ड्युटी के हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउँछु है। अब कामको बेला त काममा गइहाल्छ होइन, बिदाको दिनमा चाहिँ हाम्रो ड्युटी के हो?
के हो?
सरको ड्युटी हो। कस्तो छ ड्युटी हेर्नु यहाँ लु। के गरे त,
पटेर राख्नु के छोरो?
के गरे त यो लुगाको गति?
अहिले किन हाँसिरहेको हो? अहिले नगरेर अहिले यहाँ मलाई सहयोग गर्न आउनु, यहाँ पटेर राख्ने भनेको।
के गरे त अनि यो? अनि
अहिले फेरि किन हो र? अनि अब गर्मीको लुगाहरू राख्ने अनि उहाँ लगेजमा, अनि त्यसपछि पट्याएर राख्ने। अनि
के गरे यो लुगा? लुगा छैन भने होइन, यो के हो?
पट्याएर राख्ने भनेको के हो? मर्दिन्छ अहिले यो पट्याएर राख्ने भनेको।
लुगा छैन भन्दै थियो त, के हो त यो? अनि रहेछ
अहिले म फालिदिन्छु सबै, अनि सबै किनिदिनु पर्छ।
खै कस्तोको मजा।
ए त किन हो र लुगामा? होइन
काखमा सुत्छु
मान्छेको लुगा थियो अहिले लुगा किन हो र न्यु खोज्ने होइन हो?
आयो आमा।
उता जान्दै क्यामेरा ठडाएर यहाँ छ अहिले फेरि।
नरिसाउ बुढीजी, नरिसाउ बुढीजी, नरिसाउ।
काम गर्ने कि नगर्ने?
गर्छु गर्छु, मैले नगरेसम्म केही गर्दैन।
केही गर्दैन, मैले आधी सकिसक्यो।
मैले नछोएसम्म त केही हुँदैन कि यो घरमा।
के हुँदैन भन्छ अझ? कति नै छोइदिया जस्तो। यो त फालिदिन्छु म, अर्को किनिदिएला नि। मेरो फिक्क भयो भने नि यो फालिदिन्छु म त। लु अर्को किनिदिने भने होइन, यो पनि फालिदिन्छु।
सबै फालेर चाहिँ कसले कहाँको पैसाले किनिदिने हो?
किनिदिने भनेपछि फालिदिने हो, किनिदिने भने होइन फालिदिने हो। यो पनि फालिदिने क्या हो, वान पिस पनि फालिदिएँ।
फाल्दियो फाल्दियो, सबै फाल्दियो, भोलिदेखि नाङ्गै हिँड। अनि
तपाईँले किनिदियो हो र यो? यो त मलाई दिदीले दिया हो। डुइङ सुइङ होइन अहिले,
के गर्दै हो बहिनी?
धेरै काम गर्न बिजी नगर्नुहोस्।
हेलो म्याडम, के गर्दै हो?
हो
के
मलाई नि पठाइदिनु पर्यो अब मिठो बनाएर के बनाउनु लानु भएको?
अन्त नि यहाँ मिठो साग बनाउँदैछ कि सरूले चाहिँ साग केलाउँदैछ। लि मुलाको साग,
मुलाको साग हो, अहिले चप्पु दिन्छु। अहिले यहाँ सघाउन नआएर
सरू पनि सागै हो, यो पनि सागै। के भयो
मामला पऱ्यो।
के भयो? फेरि बोली बन्द भयो हो र?
Bad news. धारा गई। Oh my God. लास्टै ब्याड न्युज आयो यार साथीहरू यार। सरी गाइज, हामी चाहिँ लाइभ बस्दै थियो, त्यही बेलामा ठ्याक्कै ब्याड न्युज, एकदम लास्टै नराम्रो न्युज चाहिँ सुन्नु पर्यो। हाम्रो सरुतिरको हजुरआमा चाहिँ, सरुको हजुरआमा भनेपछि मेरो नि हजुरआमा हो है, लास्टै माया गर्नुहुन्थ्यो उहाँ चाहिँ। उहाँ चाहिँ बित्नु भएछ भर्खरै, हामीले चाहिँ थाहा भएको। कसम लास्टै माया गर्थ्यो कि मलाई नि है। अनि उहाँले सँगै बिहे गरेर राम्ररी भेट्नै पाएन हामी है, भेट्नुपर्छ भन्दै हुनुहुन्थ्यो, यत्तिकैमा उहाँ पनि बित्नु भएछ है। आज बित्नु भएको, अस्तिदेखि बिरामी हुनुहुन्थ्यो। लास्टै ब्याड न्युज हो हाम्रो लागि चाहिँ। अब के भन्ने अब है, भन्ने कुरा त केही छैन। उहाँको आत्माले चाहिँ शान्ति पाओस्। मभन्दा नि अब सरू फेरि एकदम अस्ति बिरामी हुँदा पनि लास्टै रोएर बस्ने मान्छे, अब उसलाई कसरी सम्हाल्ने हो त्यो चाहिँ गाह्रो हुन्छ मलाई। लास्टै ब्याड न्युज फर टुडे। ओइ बुढी, सरू, सरू नरु न, नरु न, अब के गर्ने त अब? माया सानो, अब हामी रोएर अनि हजुरआमा फर्केर आउने होइन, अनि नरुन न, हामी अब रोएर चाहिँ उहाँ फर्केर आउने होइन नि त। अब लास्टै अब गाह्रो हुन्छ यसलाई सम्हाल्न है। बिरामी एउटा हुँदा पनि लास्टै रुन्थ्यो कि अब यसलाई कसरी सम्हाल्ने त्यो चाहिँ मलाई लास्टै गाह्रो हुन्छ है। अब एकछिन एकछिन यसलाई सम्हाल्छु है साथीहरू। बुढी माया सरू, अब नरुन, अब भइहाल्यो। ओइ यसको फेरि प्रेसर लो छ फेरि, खत्तम, मलाई डर लाग्छ कि फेरि यो लास्टै कमजोर छ, लास्टै के भन्ने अब है। यस्तो मान्छेलाई अब यस्तै हो कि हाम्रो अब विदेशीहरूको लाइफ चाहिँ।
आयो मेरो मुटु दुख्यो,
ओइ तत्त फेरि बढी त्यो,
मेरो मुटु ढुकढुक गर्यो।
ओइ तँलाई कसले अनि त्यस्तो भन्यो त?
आयो
यो आफै फेरि मुटुको रोगी हो कि।
मुटु ढुकढुक गर्यो मेरो।
रुने रोएर ठिक हुन्छ, रोएर म अब फिर्ता आउने हो त अनि
आयो छाती दुख्यो मेरो।
छाती दुख्यो अब के हुने हो थाहै छैन।
आयो
अब यस्तो हो क्या, हामी अब विदेशीहरू भनेको चाहिँ अब न बाजे न आफ्नो बाजे आफ्नो हजुरआमा जो मरे पनि जो बिते पनि कसैलाई भेट्नै नपाइकन, त्यो चाहिँ हाम्रो सबभन्दा दुःखको कुरा चाहिँ मलाई त्यही लाग्छ है।
आयो मेरो छाती,
अब यो सबैलाई पर्छ यो चाहिँ होइन। अब हामीले चाहिँ अब उहाँको दिन यति रहेछ या।
मैले सास फेर्न गाह्रो भयो।
ओइ
आयो
ओइ
सास फेर्न गाह्रो भयो मलाई,
के भयो भने?
मैले सास फेर्नै गाह्रो भयो।
हँ,
आयो
सास फेर्न गाह्रो भयो किन? ओइ
मेरो छाती सास फेर्नै गाह्रो भयो कि।
किन?
किन?
किन किन किन? ल उठ उठ उठ, त्यहाँ त्यसरी बस्ने, हावामा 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 हिँड्ने।
अयो, मलाई सास फेर्न गाह्रो भयो क्या।
आफै रो। हँ?
मलाई सास फेर्न गाह्रो भयो क्या।
ल आइज आइज, ल उ त्यहाँ हावामा बस त, हावामा हावामा बस त, फ्रेस हावामा बस त,
आयो, मलाई सास फेर्न गाह्रो भयो, रिङ्गटा लाग्यो मलाई।
हावामा बस त, त्यहाँ
आयो,
हावामा बस त। फेरि उसको लास्टै मुटु चाहिँ कमजोर छ के यो पहिल्यैदेखि यो।
मैले सास फेर्न गाह्रो भयो।
किन? अनि अब मम अस्तिदेखि नै बिरामी हुनुहुन्थ्यो, अब के गर्ने त, ममको दिनै त्यति नै रहेछ उहाँको। अब हामीले त अब के भन्न सक्छौँ र, अब त्यस्तो हो कि
ज्वरो भयो मलाई।
कहिले अब के हुने हो फेरि, अब खै
मेरो छाती ढुकढुक भयो, बुक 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 भयो,
धेरै सोच्नु हुँदैन नि त, धेरै नसोच त, आइज त ल, यहाँ आइज त, यहाँ धेरै नसोच त, धेरै सोच्ने नै होइन कि धेरै धेरै सोच्यो भन्दैमा हामीले सोचेर अब हाम्रो मम फर्केर आउने होइन नि त।
ज्वरो भयो।
अनि है हामी भने विदेशमा हो, अब त्यस्तो जे नहुनु भइसक्यो। हामीले त अब होस् मम, हामीलाई त मन थियो नि, माया त लाग्छ नि, के गर्ने, तर अब दिनै त्यति रहेछ उहाँको। अब यस्तै हो, मान्छे भएर जन्मेपछि चाहिँ एकचोटि मर्नै पर्छ, सबैको पालो आउँछ। त्यस्तो रोएर सबै ठिक हुने होइन, टेन्सन लिएर ठिक हुने होइन, उहाँको दिन यति नै रहेछ भन्ने सोच्ने हो।
मेरो मुटु ढुकढुक भयो क्या, बुट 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 भयो।
किन त तँ धेरै सोचेर बस्या हो?
अनि म उता जाने बित्तिकै अनि आयो आमै।
हामी चाहिँ भर्खरै फेरि यस्तो के आज हाम्रो छुट्टी थियो, अनि त्यसपछि आज छुट्टी भएर हामी चाहिँ दिनभरि यताउति खेल्यो, अनि त्यसपछि यताउति गयो, अनि भ्लगहरू पनि मैले दिन अझ फुल डेको भ्लग बनाउँछु भनेर भिडियो पनि बनाइरहेको थिएँ है। अनि त्यसपछि हामी यताउति गएर तरकारी सरकारी लिएर आएर ठ्याक्कै अनि त्यसपछि टिकटक लाइभमा नि 1 घन्टा जति टिकटक लाइभ बस्यो।
आयो
ऊ मेरो क्यामेरा पनि यत्तिकै छ है, यहाँ चार्ज नभएको भएर यो चार्जमा जोडेर राखेर अनि मैले चाहिँ अब भ्लग कन्टिन्यू गर्नु पऱ्यो भनेर क्यामेरा अन गरेर उता गएको थियो। ए फोन आइहाल्यो है, ठ्याक्कै लाइभ इन गरेर अनि मैले क्यामेरा अन गरेको, फोन ठ्याक्कै उताबाट फोन आयो के। अनि फोन आएपछि अनि त्यस्तो न्युज सुन्नु पऱ्यो, म चाहिँ क्यामेरा समात्या समात्या भयो, त्यही भएर सुट गरेँ। अब उसलाई अब कन्ट्रोल गर्नलाई मलाई कति गाह्रो हुने हो थाहै छैन। पहिला ऊ मम एकछिन बिरामी हुँदा पनि त्यो के भन्छ, जहिले रोने हो क्या, जहिले रुने हो, जहिले रुने। अब तर ममले चाहिँ आमा यति माया गर्नुहुन्थ्यो हामीले है। अब जे भए नि अब ममले उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस् है, स्वर्गमा बास होस्, हामीले भन्ने अब यही हो। अब है हिजो लास्टचोटि बोलेको थियो, ममसँग कुरा भएको थियो, अनि बिरामी हुनुहुन्थ्यो एक हप्तादेखि, एक हप्ता पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो बिरामी चाहिँ। अनि त्यसपछि हस्पिटलतिरबाट चाहिँ पहिल्यै उहाँलाई चाहिँ अब ठिक हुँदैन, मुटुमा के प्वाल पऱ्यो कि के भनेर भन्नुभएको रहेछ। अनि त्यसपछि त्यही पनि उहाँ चाहिँ अब तगडै हुनुहुन्थ्यो, तर कतिखेर के हुन्छ भनेर चाहिँ थाहा थिएन कसैलाई। अनि त्यसपछि त्यही पनि उपचार गर्ने यताउति हाम्रो मामाहरूले चाहिँ सबैले गरिराख्नु भएको थियो, त्यही पनि ठिक भएन उहाँ चाहिँ।
ज्वरो भयो।
अनि आज चाहिँ उहाँ बित्नु भएछ। सो स्याड न्युज है, लास्टै लास्टै नराम्रो लागिरहेछ है। फेरि किन त अनि रुन मन लाग्यो भनेर हुन्छ? अब रोएर ठिक हुने हो, रोएर ठिक हुने होइन कि बुढी।
आयो,
ओके गाइज, भिडियो चाहिँ यति नै गर्छु है। अब धेरै लामो पनि भन्दा नि अब यो यस्तो भएको छ, अब यसलाई सरूलाई अब फकाउनु पऱ्यो, सम्हाल्नु पऱ्यो है। यस्तो बेलामा फेरि धेरै गाह्रो हुन्छ।
राधिकाले मेसेज गरिरहेको थियो।
राधिकाले म्यासेज गरिरहेको थियो पहिल्यै?
त्यो
हँ,
आयो।
किन के भनेर म्यासेज गरेछ?
आयो छाती, मेरो छाती टुकटुक भयो, मेरो काम छ।
हँ, अरूभन्दा नि यसको छाती ढुकढुक भयो भन्छ। अब यस्तो हिसाबले अब यो फेरि यो आफै हस्पिटल पुग्ला कि भन्ने चाहिँ मलाई लास्टै डर लागिरहेछ कि। यो फेरि लास्टै हो कि यो मान्छे त पहिल्यैदेखि मुटु चाहिँ कमजोर भएको मान्छे हो कि यो, कहिले मुटु दुख्यो भन्छ, कहिले के दुख्यो भन्थ्यो। अझ झन् अब यस्तो न्युज सुनेर है, हुन त अब सँगै पहिल्यैदेखि यिनीहरूलाई खानादेखि नुहाइधुवाइदेखि लिएर गरिदिएको हजुरआमा बित्नु भएको दुःख त लागिहाल्छ, रुन मन लागिहाल्छ है। म बिहे गरेर कति एक वर्ष भयो, तर एकछिन पनि उहाँसँग चाहिँ मैले एकचोटि मात्र भेटेँ हो, मेबी फोनमा बोलेको मात्र हो। त्यही पनि मलाई यस्तो नराम्रो लागेको थियो कि एकचोटि त है, किनभने उहाँले धेरै माया गर्नुहुन्थ्यो क्या हामीलाई चाहिँ। अनि फोनमा बोल्यो कि सरूसँग बोले पनि मलाई खोज्नुहुन्थ्यो, मसँग बोल्न खोज्नुहुन्थ्यो। सो स्याड, अब
मेरो छाती टुकटुक गर्यो।
एउटा माया गर्ने मान्छे चाहिँ घट्यो है। ओके गाइज, अहिले चाहिँ भिडियो अफ गर्छु है, उसलाई फकाउँछु। के भयो न्युन न्युन गरिरहेको? हामी चाहिँ अब नुन खान मिल्दैन भनेर अनि हामीले चाहिँ तत्कालको लागि चाहिँ यो मैले चाहिँ सरूको लागि यो कोम्बिनीबाट केरा किनेर ल्याएको। फेरि यो जापानमा चाहिँ के रहेछ भने नुन नहालेको चिज पाउनै लास्टै गाह्रो छ क्या। पानहरूमा, पाउरोटीहरूमा हेरेको सबैमा नुन हालेकै हुँदो रहेछ है। त्यही भएर मैले चाहिँ यो स्पेसल सरू दुईजनाकै लागि हो। अब उसले नखाएपछि मैले नि खानेकुरा भएन, त्यही भएर चाहिँ यो रोटी बनाएको छु चामलको पिठोको, राम्रो त भएको छैन, त्यही पनि खानालाई चाहिँ हुन्छ। अनि प्लस अब नेपालबाट ल्याएको चिउरा थियो, चिउरा अनि फिक्क चिया खाएर चाहिँ उसलाई जान्छ। अब जापान जस्तो विदेश जस्तो ठाउँमा अब काम त छोड्ने कुरा होइन है। फेरि रुममा एक्लै थोम्बर्सी टोलाएर बस्यो भने झन् टेन्सन हुन्छ, त्यही भएर काममा चाहिँ गएकै राम्रो हो भनेर मैले उसलाई भनेको। अनि ऊ चाहिँ अब भोलि दुईवटा जति रोटी लगेर जान्छ, अनि रोटी र चिया तातो पानी खाएर बस्छ। यस्तै हो साथीहरू। अब है विदेश जस्तो ठाउँमा अब नखाउँ भने नि हुँदैन, खाउँ भने नि त्यति माया गर्नुहुन्थ्यो। ओके गाइज, अब यति खाएर सुत्छौँ हामी नि। यसको अनुहार हेर्न, अनुहारको गति सति छैन। भोलि काम चाहिँ कसरी गर्छ उसले? काम गर्नै सक्दैन कि बिदा लिने? हँ, बिदा नबस्ने? त्यो फेरि चिया र रोटी चाहिँ चिया बनाएर त्यो बोतलमा हालेर लैजाने फेरि है, हुन्छ। अनि त्यसपछि यो रोटी दुइटा लैजा, केरा एउटा लैजा, अनि सुन्तला नि छ, सुन्तला नि लैजा। यो चिउरा खाजा खाना, अब त्यो भयो भने खानु पऱ्यो नि, काम गर्नुपर्ने छ। त्यही हो, अब उहाँको आत्माले शान्ति पाओस्, अब वैकुण्ठमा बास होस् हाम्रो हजुरआमाको, त्यही सोच्ने हो हामीले त, अरू अब त्यही प्रार्थना गर्ने हो, अरू केही गर्न सक्दैन।
अघि त रोएको रोए रोएको रोए गरेर एकचोटि त म यस्तो डर लाग्यो है, मुटु दुख्यो भनेर झन् रोएर अनि त्यसपछि घरतिर फोन गरेको, फेरि घरतिर झन् झन् रुन्छ आमाहरू सबै रोएर। आमा झन् यो रोएपछि त आमा झन् फेरि सरको मम्मी मेरो आङी झन् मुटुको अब बिरामी मान्छे, प्रेसरको बिरामी मान्छे, रुनै हुन्न, यो रोएको देखि छ झन् अब झन् म यताको सम्हाल्ने कि उताको सम्हाल्ने भनेर बिचरा रोएर बस्नुभयो दुईजना रोएर। म नि फेरि हेरे हेरेको आफै रोएछ, त्यही भएर फेरि फोन सोन, त्यही भएर मैले यसलाई अहिलेलाई कसैलाई फोन पनि गर्न दिएको छैन, कसैलाई फोन पनि गर्ने थिएँ, कसैसँग कन्ट्याक्ट पनि गरेको छैन, एक्लै पनि फेरि छोड्नु हुँदैन यस्तो बेलामा भएर सँगसँगै हिँडिरहेको हुन्छु। त्यही भएर भर्खर बाहिरतिर डुलाएर ल्याएको, त्यही भएर अलिकति अहिले चाहिँ ऊ भएको छ, तर गति त त्यस्तै छ, गतिमति केही छैन। पहिल्यैदेखि हो कि यो, अब पहिला अस्ति न बिरामी भएकोदेखि नै अलिकति बिरामी भयो कि रोइहाल्ने मान्छे, के भन्ने।
केमा हाल्ने त खानु नहुन्छ।
खाऊ खाऊ सबै खाऊ दियो, नभए भोलि काम कसरी गर्ने?